त्यो पनि लुकाइदिएको हो मैले। कति सहनु पर्यो, अझै मलाई नै गाली गरेको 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 गरे।
हामीलाई यहाँनिर के भन्छ श्रम गर्दै गर्दाखेरि
म एक्लै महिलाको छोरीलाई कसैले बलात्कार गर्यो भने को जिम्मेवारी हुन्छ?
अनि यहाँ 2-3 झापड लाएर त्यो मान्छेलाई साफसुफ गरेर पठायो।
धनी बनी मात्रै लगेर
त्यो मान्छेलाई समात्ने यहाँनिर समात्ने हामी नै
मिडिया चाहिँ एउटा पनि लेखेन होला। कति कुराहरू लुकाउने हो। 25 लाख रुपियाँ त्यहाँको
यहाँनिर पक्रिन आएको त्यो मान्छेलाई पक्रिन आउँदाखेरि हामीलाई यहाँनिर रोक्नु भएको यहीँनिर उहीँ घरको मान्छेले बुनु छोडिदिनु छोडिदिनु, के अरे त्यो बुढो मान्छे हो त्यत्तिकै छोडिदिनु भनेर भन्दाखेरि पनि हामी हुँदैन भनेर हामी यहाँ तल गएर ऊ र म भएर पक्रेको त्यो मान्छेलाई यहाँ कुद्दै कुद्दै गएर श्रम गर्दा गर्दै।
पक्रिन आएको पनि भगाउनु भयो, छोडिदिनु छोडिदिनु भन्दै भगाउनु भयो। उहाँ तलसम्म लिनु गएको। पालामा केटाकेटीलाई अब जसो भन्यो त्यसै मानिहाल्छ नि, केटाकेटीले त लोभिन्छन्। त्यस्तो कुराहरू चाहिँ मिडिया अगाडि आएन।
अनि उहाँहरूले चाहिँ
मिडिया थियो, मिडिया।
किन लुकेको त्यो कुराहरू पनि त आउनु पर्यो। श्रम गर्न आउने मान्छे श्रम गर्न त आउने, हामीले श्रमदान गर्न आउने मान्छे त श्रमदानमा सघाउने हो, त्यो छोरी चेली कता छ के छ गरेर आउने हो त, हेर्न आउने हो त, होइन नि त।
मेयर साहबलाई पनि थाहा भएको थियो। एउटा बहिनीले सुनाएर ऊ त पाखातिर गयो।
अध्यक्षज्यू, त्यो केटाकेटीलाई को कुरा चाहिँ अलिकति खुल्ला पारिदिनु न, के हो
त्यो बोलाउन आउने हो होइन।
ए पारिहाल्नुहुन्छ नि दिदी बहिनीले, के को अध्यक्षले पारिराख्नु भयो?
घटना भन्ने चाहिँ।
यहीँकोलाई सोध्नु न,
होइन, तपाईँ अहिले यहाँ यत्रो नेतृत्व गरिराख्नु भएको छ, त्यही
नानीहरू चाहिँ क्या त्यो श्रम गर्ने चाहिँ गाउँको मम्मीले
सोध्नु न।
भएर तपाईँले बोल्दाखेरि चाहिँ अलिकति
यहाँ पीडित सुन्नु न, पीडितले नै भनिदिइहाल्छ नि।
पठाउँदाखेरि अनि त्यो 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 जुन त्यो व्यवहार गर्ने मान्छेले चाहिँ पारिपट्टि यहाँ आऊ न नानी यहाँ आऊ भनेर व्यवहार भन्नाले अब यहाँ आऊ न, अब यहाँ आऊ न, मेरो यस्तो भइसक्यो, मेरो उस्तो भइसक्यो भनेपछि तपाईँहरूले पनि बुझ्नुहुन्छ होला त।
कस्तो खाले किसिमको व्यवहार, कस्तो व्यवहार अलिकति खुल्ला भनिदिनु न, खुल्ला भनिदिनु न।
त्यसो भनेर बोलाउँदाखेरि उसको ठुलो बाबाले देख्नु भएछ नि यहाँ आइज आइज भनेर पुरै श्रम गर्नै आउनु भएको थियो, श्रमकै भेषमा आउनु
कसले यहाँ श्रमदान गर्दै गरेको मान्छेले
भेषै लगाइराख्नु
भएको थियो, तर लट्ठी टेक्नु भएको थियो, हुनु चाहिँ लट्ठी टेक्दै यता आउनु भएको थियो। अनि हामी यहाँनिर यस्तो यस्तो अरे भनेर हामी यहाँ पक्रिन आउँदाखेरि यहाँ हामीलाई रोक्नु भयो।
नानीहरूलाई लोभ लालच देखाउने, खानेकुरा देखाएर त्यो राम्रो हो।
अनि
कसले रोक्नु चाहिँ कसले भएको तपाईँहरूलाई?
त्यहाँ उहाँसँगै आउने श्रमदानमा आउने
नाम त याद भएन अब धेरैजना मान्छेमा होइन, श्रमदातै हो उहाँ पनि, श्रमदाता भन्दा नि त्यो
श्रमदाताहरूले रोक्नु भएको?
श्रमदाता पनि हो, युट्युबर पनि हुनुहुन्छ होला सायद, युट्युबर पनि हुनुहुन्छ होला।
माग बोक्नुहुन्छ होला हौ उहाँले चाहिँ, एकजना त हुनुहुन्छ।
होइन, उहाँ त्यो छोडिदिनु भन्ने पनि युट्युबर हुनुहुन्छ जस्तो लाग्यो।
अनि उहाँहरूले नै कुरो मिलाएर उसलाई घर पठाएर अनि हामी पनि फर्केको।
पनि खुल्लै थियो, लगाएको पनि थियो, त्यो
पेनको चेन धरी खुल्ला थियो, हामीले पनि देखेको नि।
भेष
यहीँनिर हामी त हो पक्रिने। अनि
नलगाइकन पनि हिँड्नुभएको, त्यहाँ भन्दा भन्दा त्यहाँ कराएर पनि मात्रै लगाएर जानुभएको छ।
यहाँ पुलिस चौकी थियो भनेदेखि
हामीलाई पुलिस बोलाउनु पर्छ भनेर भन्दाखेरि होइन, नगर्नु त्यसरी, पुलिस नबोलाउनु, अहिले गल्ती भइहाल्यो, के गर्नुभयो कसो गर्नुभयो, यसलाई बाहिर नलगौँ, किन
अनि यहाँनिर श्रम गर्दाखेरि नाम टिपेर यति पैसा खाएको छ यो मान्छेले भनेर 13 दिनको हाजिरा लाएर नामसहित बेचेर बेचेरै खाएको जस्तो भएको छ नि त, बेचेरै खाएको हो नि त त्यो त। नाम हालेर 9 दिन 13 दिनको हाजिरा 9000 खै कति रुपियाँनिर लगेको छ भनेर उहाँहरूकै साइन छ।
पैसा पनि दिनुभयो श्रम गर्दाखेरि यहाँनिर?
थाहा छैन त्यो पैसा सैसाको कुरा थाहा छैन। हामी श्रम गर्न आएको हो, हामीलाई के अरे झुक्काएर आएको हो कि अब नाम सोध्दै आउनुभयो, अब श्रम गर्न आएको मान्छेको
तपाईँलाई हाजिरा भनेर पनि होइन, बहिनीहरूलाई झुकाएर नाम लेखो, उही त बहिनीहरूकै नाम छ त, सही पनि गरेको छैन।
अलिकति डेढ हाजिरा हो अध्यक्षज्यू,
नाम टिपेको होला भनेर हामीले चाहिँ नाम भनेको हो होइन।
बहिनी छ त, मलाई किन कति टाइम
नाम भनेको भन्दाखेरि कतिजनाहरूको नाम टिपेको हो
तपाईँ हुनुहुन्छ नि यहाँनिर, तपाईँले नेतृत्व गरिराख्नु भएको छ, अलिक तपाईँले भन्दा अलिकति औचित्य हुन्छ कि
सुन्नु न,
हामीले भनेर टिप्न छोड्नुभयो।
भनेर।
जो सम्बन्धित मान्छे नै भइसक्यो उहाँलाई सोध्नु न।
अनि अहिले पछि हेर्दाखेरि अनि यति हजार पैसा लगेको छ यति दिनको हाजिरा भनेर भन्नुभएको छ। हामी त श्रम गर्न आएको नि, मेरो त बालखा 5-6 वर्षको नानी छ, एक्लो घरमा एक्लो छु होइन। अब बालखा नानी छोडेर स्कुल पुऱ्याएर गएर पनि हामी त श्रम गर्न आएको, हामी त पैसाको लागि पनि आएको होइन नि त, होइन।
जस्तै एकदमै जस्तै हाजिरा लियो भन्ने यो विषय भयो।
फेरि यो 16 नम्बर वार्डका वडा अध्यक्षज्यू यहाँ हुनुहुन्छ।
अब त्यो चेन्ज भएन, चेन्ज नभएपछि त म सहयोग गर्नु सक्दिनँ, किनभने गलत काम त गर्नु सकिँदैन। अब कति मान्छेले खोलामा त्यो हुँदैन, फलानामा त्यो हुँदैन, त्यो होइन नि। खोलामा उपभोक्ता समिति बनाएपछि किन हुँदैन भनेर यहाँ मान्छे छैन र छन्, यहीँको मान्छे राख्नु भने राखिदिनु भएन। त्यही नराख्दा आज यत्रो लफडा भइरहेको छ धरानमा। त्यो त्यति मैले भने मानिदिए भए सकिहाल्थ्यो। मैले त उहाँकै लागि भने, राम्रैको लागि भने। अब अरूको कुरो सुन्ने बानी छैन फेरि उहाँको, तपाईँहरूलाई थाहा छ। उहाँलाई लागेपछि लाग्यो।
अध्यक्षज्यू, यो गोलो घर बाबु भाषिक पाठशालाको नक्सा चाहिँ छ कि छैन आधिकारिक रूपमा भन्ने पनि प्रश्न उठिरहेछ अहिले।
यसको डिपिआर भएको छ। अब नक्सा त अहिले नि जग्गाको नक्सा हुँदैन, पास हुँदैन होइन, बन्छ।
हजुर।
प्रहरी चौकी पनि त्यस्तै हो, पास हुँदैन होइन। त्यसको स्केच बनाएको छ, यो खालको बनाउने भनेर। त्यही हो। साबुन फ्याक्ट्रीको छैन, बिस्कुट अर्को हाम्रो बेसार फ्याक्ट्रीको छैन, धेरै चिजको छैन यस्तो अहिले नि जग्गाको
त्यो अहिले नै जग्गा भएको हुनाले गर्दा
नम्बरीय जग्गामा मात्रै हुन्छ के नक्सा, अहिले नि हुँदैन।
हो।
त्यस्तो छ।
अध्यक्षज्यू,
डिपिआर चाहिँ बनिएको छ, डिपिआर बनिएको छ।
डिपिआर बनाए प्रहरी चौकी पनि देखेको छ
डिपिआरमा प्रहरी चौकी पनि छ, यो स्वास्थ्य चौकी पनि छ, प्रहरी चौकी पनि छ।
नक्सैमा छ।
नक्सामा छ
अरे काहीँ कानुनी हिसाबले काहीँ मिस्टेक छैन, अनि किन किचकिच गरे भनेर क्या?
होइन? अध्यक्षज्यूलाई नि यति धेरै आपत्ति किन भन्ने अहिले सोसियल मिडियामा धेरै छ। यो प्रहरी चौकीलाई यहाँ बाहेक अरू धरान सहरमा
देख्नु भएन जनताको माग, जग्गा हुनु पर्यो नि भने।
राख्नु मिल्दैन?
जनताको माग पो हो त, मेरो माग होइन त, यो आवश्यकता हो। अपराधी लुक्ने ठाउँ पारी,
हजुर
यो बहिनी यहीँ दिलको, उहाँलाई थाहा छ यहाँको स्थिति। यो मैले कर गरेर यहाँ हुनुपर्छ भने होइन त।
भनेपछि यहाँको।
तपाईँ अहिले रहरले यहाँ आउनु भएको होइन नि त, तपाईँ पनि आफ्नो बाध्यता परेपछि न अहिले मिडियाको हिसाबले तपाईँ यहाँ आउनुभयो, नभए यति पर तपाईँलाई खिच्नु आइराख्नु पर्ने थिएन नि त।
हजुर हजुर, पक्कै पनि।
त्यस्तै हो क्या यो प्रहरी चौकी, यसले 11, 13, 16, 20 चारवटालाई काम गर्छ क्या। यही गोलो घर, यो बस्ती लगायत आम तमाम नागरिकलाई सुरक्षा दिनुको लागि यो ठाउँ उपयुक्त।
13, 11, 20, 16 चार।
धन्यवाद अध्यक्षज्यू जानकारीको लागि।
अब इनकेस मेयर साहबले यहाँ नबनाउने यहाँ नबनाउने भनेको खण्डमा चाहिँ के हुन्छ, यहाँको जनताले के गर्ने, अध्यक्षज्यूले के गर्नुहुन्छ भन्ने प्रश्न पनि उठ्छ।
भोलिदेखि नै हामी चालु गर्छौँ, भोलिदेखि चालु गर्छौँ,
भोलिदेखि बनाउँदैछु त हामी, अहिले पनि भइरहेछ नि। बिहानभरि गीती म आफै गीत बेलुका हालिदिँदैछु, भइरहेको छु।
भइरहेछ।
होइन, मेयर साहबको स्वयं आदेशमा नगर प्रहरीले यसलाई रोक्नुपर्छ भनेर यहाँ नगर प्रहरी खटिराख्नु भएको छ, नगर प्रहरीलाई आदेश दिइराख्नु भएको छ।
त्यो हुँदैन, त्यो त जनतासँग भिडन्त हुन्छ। सुन्नु न, म भन्छु, म यो वार्डको हो नि त, म पनि त यो वार्डको त वडा अध्यक्ष हो नि त।
हजुर,
म नगर प्रहरीलाई छोड्नुहोस्, तपाईँ यहाँ डिस्टर्ब नगर्नुहोस् भन्छु। मेरो पनि कुरा खानु पऱ्यो होला नि त।
आदेश त नगर प्रमुखको मान्ने होला नि त नगर प्रहरीले, फेरि आदेश त नगर प्रहरीले
अनि मेरो वार्डमा चाहिँ मेरो नमान्ने, यो हाम्रो वार्डमा चाहिँ नमान्ने भने म सुन्नु न, यो वार्डको त म होला नि त, मैले कानुन मिचेर गरेको छु।
तपाईँभन्दा माथिको लेभलको मान्ने होला नि त। हजुर,
त्यता चाहिँ जानुहोस् न तपाईँ कानुनसम्म को छ छैन भन्ने त्यसमा जानु न यार, मिडियाको धर्म होइन त्यो।
पक्कै पनि।
अनि म नियम विपरीत छु कि मेयर साहब नियम विपरीत जबरजस्ती गर्दै हुनुहुन्छ, त्यसमा चाहिँ जानु नि त।
भनेपछि तपाईँको विचारमा मेयर साहब चाहिँ नियम विपरीत जाँदै हुन्छ, कानुन सम्बन्धी।
मेयर साहबले के को यो उयो गरे हो मैले बुझेकै छुइनँ क्या। यसमा गरिराख्नुपर्ने कारणै छैन। उहाँलाई यो यति नराम्रो लाग्यो भने, उहाँको नजरमा आवश्यक छैन भने त्यहाँबाट छ्याप्प यति यसलाई र त्यसलाई आउट गरिदिनु नि, वाल लाउँदा भइगयो त, भएन? नरहे बाँस नबजे बाँसुरी भइगयो त।
मेयर साहबले एउटा फेसबुकमा स्ट्याटस पनि लेख्नु भएको थियो, त्यहाँ नेपाल प्रहरीको चौकी भयो भने लुगाहरू सुकाउने
के लेख्नु भएको छ?
ए त्यो कुरा त
त्यस्तो त्यस्तो काण्डहरू पनि अहिले बाहिर फैलिरहेछ।
उसले पनि त त्यहाँ सुकाउँछ र त नुहाएर
अनि मेयर साहबले
त्यही कारणले पनि हो कि भन्ने पनि एउटा यो माहौलमा तातिएको छ क्या,
होइन।
सुन्नु न त्यो, अनि बस्नेले भोलि चौकीदारले चाहिँ कहाँ सुकाउँछ? कि यहाँ मान्छे बस्दैन कि क्या हो?
मान्छे बस्नुको लागि बनाएको होला पक्कै पनि,
अनि यो सुरक्षा दिनु बस्नु परेन? चौकीदारले चाहिँ कहाँ सुकाउँछ? टाउकोमा सुकाउँछ?
होइन,
सुकाउँछ नि, नदेखिने गरी कहीँ सुकाउँछ सेभ गरेर।
त्यो गोलो घरमा आउने मान्छेले पनि त अनि त्यो गोलो घरमा त सुकाउँदैन होला नि,
तपाईँ हाम्रो घरमा करोडौँको घर बनाएको छ, मान्छेले लुगा सुकाउँदैन भने।
सुकाइन्छ।
अनि त्यो कुतर्क गरेर हुन्छ?
गोलो घरमा त सुकाउँदैन होला नि।
चाहिँदो तर्क पो गर्नुपर्छ त हौ। त्यो गलत तर्क हो, त्यो गलत तर्क गर्नु हुँदैन। मान्छे हँसाउने काम हामीले गर्नु हुँदैन।
भनेपछि धरानको नगर प्रमुखले मान्छे हँसाइराख्नु भएको छ,
तपाईँलाई मलाई लाग्छ, सुन्नु न, मलाई लाग्छ आज 4 वर्ष लागिसक्यो होइन, अब 22 महिना जति बाँकी होला।
बाँकी छ कार्यकाल।
मैले जतिको सहयोग मेयर साहबलाई कसैले पनि गरेको थिएन जस्तो लाग्छ। तपाईँहरू पनि हरेक कार्यपालिका बैठकमा आउनु भएको छ।
पक्कै पनि, पक्कै पनि
अब अहिले 16को अध्यक्षले पनि गु खाएछ,
खाएछ भन्ने सोसियल मिडियामा देखिरहेको छ, आइरहेको छ।
आयो आयो क्रिया आयो के आयो, मेरो मरेर गएको आमा बाउ दुनियाँलाई गाली गरे, मलाई त्यसमा आपत्ति छैन। म जनताको मनमा ठिक छु, मैले जनताको लागि काम गर्ने हो, मैले चाहिँदो कुरो सल्लाह दिएको हो। सल्लाह खानुहुन्न भने त केही पनि लाग्दैन। भिरबाट लड्ने कुरोलाई राम राम भन्नु सकिन्छ, कहाँ हाल्नु सकिँदैन। मेयर साहबसँगै सोधी जानु चाहिँ सकिँदैन। अझै पनि मेरो मेयर साहबलाई अनुरोध हो, प्लिज जनताको भावना
यो गोलो घरमा पनि के अरे माथि जानु कि एक मिनट अडिनु सक्दैन,
त्यो छोडिदिउँ, त्यो एसी हुन्छ, भोलि केही हुन्छ, पङ्खा हुन्छ, ठिक छ, यो पनि राम्रो छ, आयो बन्यो, हाम्रो ठाउँमा बन्यो, धरानमै बन्या हो, 20वटा वार्ड धरान हो, जहाँ बने पनि चिज त बन्या हो नि त, यसलाई पनि जोगाउनुपर्छ, ठिक हो।
हेदी लाउँदा पनि हुँदैन।
जोगाउनै पर्छ भनेर प्रहरी चौकी पनि हुनुपर्छ भने होइन त।
अब पक्कै पनि गोलो बहुभाषिक पाठशाला भवन
हुन्छ अध्यक्ष, हस् धन्यवाद।
हस् हस्
धन्यवाद अध्यक्षज्यू।
बजेट त मेयर साहबले अब संसदीय दलको नेताहरू, उपमेयर, प्रमुख प्रशासकीय बसेर छलफल गर्नु पर्यो नि, उहाँहरू बसेर छलफल गर्नु पर्यो के कुरामा नमिलेको। बजेटमा त प्रक्रिया हुनु पर्ला।
तपाईँको बजेट आइसक्यो, हाम्रो छैन नि। 2-2 लाख 2-2 करोड कमी आउँछ नगरपालिका के कारणले आउँछ?
अहिलेसम्म सिलिङ आएको छैन।
अरू अरू मेयरले
8 गते मिटिङ बोलाएको छ, सिलिङ छैन।
किन ल्याउनु पानी के भयो हाम्रो कोसीको पानी?
वार्डमा के बनाउने के गर्ने गाउँलेहरू भन्नुहुन्छ खोइ भेला राखेको खोइ भन्नु, सिलिङै छैन के भेला राख्नु भन्ने।
हामी त अहिले मेयर साहब आएको कति भयो, एक दिन पानी खाइरहेको अहिले त खोलामा नि छ, 5 दिनमा एक दिन पानी खाइरहेको छ जनताले।
त्यसैले प्लिज मेरो चाहिँ मेयर साहबसँग अनुरोध, मेयर साहब तपाईँले हेरिराख्नु भएको होला यो मिडियामा, यदि अहिले हेर्नु भएको छैन भने भरे हेर्नुहुन्छ, यो चिजमा प्लिज तपाईँले हात नहालिदिनु होला।
बिजुलीको पैसा एक महिना तिरिएन भने अर्को महिना 100 करोड 50 तिर्नुपर्छ। रोजगारी छैन, रोजगारले नेताले रोजगार ल्याउने होइन, भिजन भएका नेताहरूले रोजगार फ्याक्ट्री ल्याउने होइन, यी बिग्रेका कलाहरूलाई तल आउने ठाउँ ल्याउने।
यदि तपाईँलाई साँच्चीकै अप्ठ्यारो छ भने तपाईँले स्वास्थ्य चौकी र प्रहरी चौकीलाई तल्लो साइडबाट घेरेर बाहिर पारिदिनु होला, गोलो घरमा एटेच नबनाउनु होला तपाईँलाई अप्ठ्यारो लागेको छ भने। मेरो मेयर साहबसँग अनुरोध हो, गाउँलेको पनि अनुरोध हो, 16 नम्बर वाडावासीकै अनुरोध।
पानीको हावा आउँछ, हावाको पैसा
हुन्छ सर, जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस् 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 हस्।
हामी देख्न सक्छौँ यतातिर पुलिस चौकी चाहिन्छ चाहिन्छ भन्दै यो नारा चाहिँ यसको सिर्जना भइसक्यो।
र यहाँ यसलाई पोजिटिभ तरिकाले हालिदिनु होला है हल्ला, बाहिर मान्छेलाई राम्रो सन्देश जाओस् होइन।
अध्यक्षज्यूले चाहिँ यहाँ
यहाँ मेयर साहबको पनि मेरो जुङ्गाको लडाइँ पनि होइन होइन, यति हो।
हजुर हजुर
यो प्रहरी चौकी पहिले आएको हो, बन्छ, यहाँ आवश्यक छ। यो गोलो घर जोगाउनु पनि आवश्यक छ, यो स्वास्थ्य चौकी पनि जोगाउनु आवश्यक छ। यही स्वास्थ्य चौकी कतिचोटि सिसाहरू फुटाइसक्यो, कतिचोटि बनाइसक्यो, यहाँको जनतालाई जोगाउनु अत्यन्त आवश्यक छ होइन।
सबभन्दा मेन हाम्रो छोराछोरी हामी जोखिममा,
यहाँ पब्लिकै भएन भने के गर्नु यो भने, पहिले पब्लिक जोगिनु पर्यो नि।
यहाँ त हिँड्छन् केटाहरू, अनि हामीलाई केही भयो भने भोलि कसले
गोलो घर चाहिँ चाहिँदैन भने होइन त, चाहिन्छ भनेरै ल्याएको हो नि।
हामीलाई स्वास्थ्य चौकी नदिने भनेपछि हामीलाई गोलो घर चाहिँदैन भनेको हो। हामीलाई अब यहाँ नदिने भनेपछि हामीले त किन चाहियो भन्ने?
छँदैछ नि त।
नदिने भनेपछि हामीलाई दिने भनेपछि पुलिस
पुलिस चौकी परेता पनि त रोक्नु त्यसमा के
त्यसैले यसमा भोलि माथिल्लो तला बनाउने कुरामा यो सुई सुई काम हुन दिनु पर्यो। माथिल्लो तला बनाउने कुरामा त्यसपछि डिजाइनको विषयमा बसेर छलफल गर्छौँ हामी। तर प्रहरी चौकी यही हो, यहाँबाट एक इन्च तलमाथि जाँदैन। तपाईँ यहीँ हो, तपाईँलाई थाहा छ सबै कुराहरू। मलाई मिडियाको साथीहरूले मैले त्यो तारजाली लाउँदाखेरि म चुपै लागेँ। त्यो त्यति बेला खिच्ने साथीहरू मिडियाको को को थियो अहिले म नाम लिँदै भने नि होइन, खिच्ने मान्छेहरू पनि छ, त्यो कुरो किन बाहिर ल्याएन?
हजुर हजुर हजुर
चुपै लाग्दिरहेको म यहाँबाट खोला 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 झरेँ। अब यो अध्यक्षले त्यहाँनिर गएर भाँड्यो, उयो गर्यो, दुनियाँ गाली आउँछ भनेर म चुपै लाग्दै आऊ। पछि गाउँले म सरी साएँ, अध्यक्षले बोलेन त्यत्रो हाम्रो छोरीलाई त्यस्तो गर्दा, त्यस्तो हुँदा, त्यस्तो व्यवहार हुँदा।
भन्छ नि। म अरूको छोरी भएकोमा मेरो छोरी भएकोमा चाहिँ के हुन्छ?
हिमालको मान्छे पक्रिने हामी हो।
म गरिब दुखीको, म एकल महिलाको छोरीलाई कसैले बलात्कार गर्यो भने को जिम्मेवारी हुन्छ?
अनि यहाँ 2-3 झापड लाएर त्यो मान्छेलाई साफसुफ गरेर पठायो।
धनी बनेको त लगेर गुपचुप गर्नु।
मिडिया त एउटा पनि लेखेन होला, कति कुराहरू लुकाउने हो।
हामीले चाहिँ के गर्नु?
25 लाख रुपियाँ त्यहाँको गयो, त्यो पनि लुकाइदिएको हो मैले। कति सहनु पर्यो, अझै मलाई नै गाली गरे, को गरे गरे को गरे।
हामीलाई यहाँनिर के भन्छ, श्रम गर्दै गर्दाखेरि यहाँनिर पक्रिन आएको त्यो मान्छेलाई पक्रिन आउँदाखेरि हामीलाई यहाँनिर रोक्नु भएको यहीँनिर वहीँभरको मान्छेले बुढो छोडिदिनु छोडिदिनु, के अरे त्यो बुढो मान्छे हो त्यत्तिकै छोडिदिनु भनेर भन्दाखेरि पनि हामी हुँदैन भनेर हामी यहाँ तल गएर उरम्म भएर पक्रेको त्यो मान्छेलाई यहाँ कुद्दै कुद्दै गएर श्रम गर्दा गर्दै।
हामीले कति गरेका छौँ? पक्रिन आएको पनि भगाउनु भयो, छोडिदिनु छोडिदिनु भन्दै भगाउनु भयो। उहाँ तलसम्म लिनुभयो। पालामा केटाकेटीलाई अब जसो भन्यो त्यसै मानिहाल्छ नि, केटाकेटीले त लोभिन्छन्। त्यस्तो कुराहरू चाहिँ मिडिया अगाडि आएन।
अनि उहाँहरूले
थियो नि मिडिया, थियो नि मिडिया।
किन लुकेको त्यो कुराहरू पनि त आउनु पर्यो। श्रम गर्न आउने मान्छे
मेयर साहबलाई पनि थाहा भएको थियो।
के हो केटाकेटीलाई के भन्ने
एउटा बहिनीले सुनाएर ऊ त पाखातिर गयो।
छोरी चेली कता छ के छ गरेर आउने हो त, हेर्न आउने हो त, होइन नि त।
के हो अध्यक्षज्यू, त्यो केटाकेटीलाई को कुरा चाहिँ अलिकति खुल्ला पारिदिनु न, के हो
त्यो बोलाउन आउने हो होइन।
ए पारिहाल्नुहुन्छ नि दिदी बहिनीले, के को अध्यक्षले पारिराख्नु भयो?
घटना भन्ने चाहिँ
यहीँ कसलाई सोध्नु न,
होइन। तपाईँ अहिले यहाँ यत्रो नेतृत्व गरिराख्नु भएको छ, त्यही
नानीहरू चाहिँ क्या त्यो श्रम गर्ने चाहिँ गाउँपरोसन मम्मीले
सोध्नु न।
भएर तपाईँले बोल्दाखेरि चाहिँ अलिकति
यहाँ पीडित सुन्नु न, पीडितले नै भनिदिइहाल्छ नि।
पठाउँदाखेरि अनि त्यो जुन त्यो व्यवहार गर्ने मान्छेले चाहिँ पारिपट्टि यहाँ आऊ न नानी, यहाँ आऊ भनेर
व्यवहार चाहिँ के हो?
कस्तो खाले किसिमको व्यवहार, कस्तो व्यवहार अलिकति खुल्ला भनिदिनु न, खुल्ला भनिदिनु न।
व्यवहार भन्नाले अब यहाँ आऊ न, अब यहाँ आऊ न, मेरो यस्तो भइसक्यो, मेरो उस्तो भइसक्यो भनेपछि तपाईँहरूले पनि बुझ्नुहुन्छ होला त। त्यसो भनेर बोलाउँदाखेरि उसको ठुलो बाबाले देख्नु भएछ नि, यहाँ आइज आइज भनेर पुरै श्रम गर्नै आउनु भएको थियो, श्रमकै भेषमा आउनु
कसले यहाँ श्रमदान गर्दै गरेको मान्छेले
भेषै लगाइराख्नु
भएको थियो, तर लट्ठी टेक्नु भएको थियो, हुनु चाहिँ लट्ठी टेक्दै यता आउनु भएको थियो। अनि हामी यहाँनिर यस्तो यस्तो अरे भनेर हामी यहाँ पक्रिन आउँदाखेरि यहाँ हामीलाई रोक्नु भयो।
त्यो राम्रो हो।
अनि
कसले रोक्नु चाहिँ कसले भएको तपाईँहरूलाई?
नाम त याद भएन अब धेरैजना मान्छेमा होइन, श्रमदातै हो उहाँ पनि, श्रमदाता भन्दा नि त्यो माग बोक्नुहुन्छ होला हौ उहाँले चाहिँ,
श्रमदाताहरूले रोक्नु भएको?
युट्युबर पनि हुनुहुन्छ होला।
एकजना त हुनुहुन्छ।
होइन, उहाँ त्यो छोडिदिनु भन्ने पनि युट्युबर हुनुहुन्छ जस्तो लाग्यो।
अनि उहाँहरूले नै कुरो मिलाएर उसलाई घर पठाएर अनि हामी पनि फर्केको।
पनि खुल्लै
पेनको चेन धरी खुल्ला थियो, हामीले पनि देखेको नि, यहीँनिर हामी त हो पक्रिने।
भेष लगाएर
अनि
नलगाइकन पनि हिँड्नुभएको त्यहाँ भन्दा भन्दा त्यहाँ कराएर पनि मात्रै लगाएर जानुभएको छ।
सुरुमा
हामीलाई पुलिस बोलाउनु पर्छ भनेर भन्दाखेरि होइन, नगर्नु त्यसरी, पुलिस नबोलाउनु, अहिले गल्ती भइहाल्यो, के गर्नुभयो कसो गर्नुभयो, यसलाई बाहिर नलगाउँ किन
अनि यहाँनिर श्रम गर्दाखेरि नाम टिपेर यति पैसा खाएको छ यो मान्छेले भनेर 13 दिनको हाजिरा लाएर नामसहित बेचेरै खाएको जस्तो भएको छ नि त, बेचेरै खाएको हो नि त त्यो त। नाम हालेर 9 दिन 13 दिनको हाजिरा 9000 खै कति रुपियाँनिर लगेको छ भनेर उहाँहरूकै साइन छ।
पैसा पनि दिनुभयो श्रम गर्दाखेरि यहाँनिर?
थाहा छैन त्यो पैसा सैसाको कुरा थाहा छैन। हामी श्रम गर्न आएको हो, हामीलाई झुक्काएर हो कि अब नाम सोध्दै आउनुभयो, अब श्रम गर्न आएको मान्छेको
तपाईँलाई हाजिरा भनेर पनि होइन, बहिनीहरूलाई झुकाएर नाम लिएको उही त बहिनीहरूकै नाम छ त, सही पनि गरेको छैन।
अलिकति डेढ हाजिरा हो अध्यक्षज्यू,
नाम टिपेको होला भनेर हामीले चाहिँ नाम भनेको हो होइन।
उसको बहिनी छ त, मलाई किन सोधिदिनु नि।
तपाईँ हुनुहुन्छ नि यहाँनिर, तपाईँले नेतृत्व गरिराख्नु भएको छ, अलिक तपाईँले भन्दा अलिकति औचित्य हुन्छ कि
नाम भनेको भन्दाखेरि कतिजनाहरूको नाम टिपेको हो
सुन्नु न,
भनेर।
भनेर टिप्न छोड्नुभयो।
जो सम्बन्धित मान्छे नै भइसकेपछि उहाँलाई सोध्नु न।
अनि मान्छे हेर्दाखेरि अनि यति हजार पैसा लगेको छ, यति दिनको हाजिरा भनेर भन्नुभएको छ।
चाहिँ राख्ने उहाँलाई हुन्छ उहाँलाई राख्ने।
हामी त श्रम गर्न आएको नि, मेरो त बालखा 5-6 वर्षको नानी छ, एक्लो घरमा एक्लो छु होइन। अब बालखा नानी छोडेर स्कुल पुऱ्याएर गएर पनि हामी त श्रम गर्न आएको हो, हामी त पैसाको लागि पनि आएको होइन नि त होइन।
जस्तै एकदमै जस्तै हाजिरा लियो भन्ने यो विषय भयो।